ल ल ल ल ल गइदिउँ। ओए स्टार्ट अप भयो, ओए स्टार्ट अप भयो, तर्यो त कसम। साथीहरू आजको प्रगति गयो है गयो, यस्तो आ परिरहेको छ, दुई फप्लेटो परिरहेको छ साथीहरू, के भन्नु। हेलो एन्ड नमस्ते साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला सबैजना, I hope है। म पनि अहिलेसम्म चाहिँ ठिकै छु। अनि आज चाहिँ म टक्क लाएर मामाको सहरमा आइपुगेको छु, हर्क मामाको घरमा, सहरमा। हर्क मामाको सहर चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ। सफारीहरू टेम्पोहरू कुद्दो रहेछ। अनि हामी चाहिँ हिजो टक्क यो होटलमा बस्यो होइन, बेलुका राति आएर कता न कता के के भयो यहाँ आएर बस्यो। ऊ साथी उपर एकजना ऊ पर न्याउरो परेर बसिरहेको छु। अनि दुईजना तिनजना चाहिँ उपर भारी बाँध्दैछ। अहिले चाहिँ हाम्रो कति 11 साढे भइसक्यो होला, 12 भइसक्यो होला। यहाँदेखि हिँड्दा ओर्दा त एकै बज्छ जस्तो छ। करिडोरको बाटो जाने भनेको के कस्तो छ बुझ्दै जाउँ है, त्यही हो। टक्क लाएर ल। कहाँको पेट्रोल पम्प अरे?
यहाँ माथितिर दुईवटा पेट्रोल पम्प छ अरे, उँधोपट्टिको पेट्रोल पम्प
लगाइछ। हामी चाहिँ टक्क हिजो बेलुका आएर चाहिँ मामाको सहरमा आएको थियौँ, हर्क मामाकोमा है। अब मामा चाहिँ किन भनेको भन्नुहुन्छ भने अब हर्क मामाले एकचोटि सबैलाई भान्जा भान्जा भनेर नै सम्बोधन गर्नुहुन्छ अरे, त्यही भएर मैले पनि मामालाई मामै भने है। हर्क मामा हो मेरो, आफ्नै मम्मी पनि राई हो, त्यही कारणले पनि मामै हो। म टक्क लाएर अहिले मामाकै सहरमा छु। अनि आज चाहिँ हामी कोरिडोरको बाटो चाहिँ निस्किने भनेर चाहिँ धरानबाट अब हिँडिसकेको छ, कता हो के हो केही थाहा छैन होइन। मेरो बाइकमा चाहिँ चट्ट यहाँ मोबिल पनि फेर्नुपर्ने हुन्छ। आज कोरिडोरको बाटो कस्तो हुन्छ के हुन्छ केही थाहा छैन, बाटो बिचमा अप्ठ्यारो छ भन्ने खालको सुन्दै थियौँ। अब हेरौँ, राम्रो थियो भने ठिकै छ, नराम्रो थियो भने पनि अब राम्रो बनाएर जाने कोसिस गर्नुपर्ने हुन्छ। बाटो पनि थाहा छैन, हामी कताबाट निस्किने केही थाहा छैन। यहाँ पेट्रोल पम्प छ भन्छ, कहाँ हो पेट्रोल पम्प यार? तर मामाको सहरमा यस्तो गर्मी भयो कि मासला, काठमाडौँभन्दा पनि एकदम धेरै गर्मी रहेछ क्या धरान चाहिँ, झापा नजिक भएर होला। ग्यारेज छैन त साथी, ग्यारेजै छैन त। यो धरान झापाहरूमा चाहिँ यस्तो रिक्सा कुदेको देख्दा चाहिँ अटोहरूमा त पुन्टुक पुटुक छिटिक्कको कस्तो मजा लाग्छ यो कुदाउन। सबै पुटुक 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 मात्र छ नि त, ठुलो गाडी खासै हुँदैन। यहाँ चाहिँ अब हामीले चाहिँ मोबिल फेर्नुपर्ने हुन्छ। लगाइ हामीले चाहिँ बाइकमा तेल पनि लगाइयो, बाइकमा मोबिल सोबिल सबै लगाएर चाहिँ अहिले धरानबाट चाहिँ चट्ट निस्किन लाग्यो। यहाँ चाहिँ यति गर्मी रहेछ कि, यति गर्मी रहेछ कि मिज्यू नै रिसले मर्न आँटिसक्यो कस्तो यार।
उया हेर न, उया बस कटिसक्यो यतिखेर लम्बा।
अनि गर्छ नि। लगाइ चाहिँ हामी चाहिँ धरानदेखि चाहिँ हिँडिसक्यो। धरानको यो घन्टाघरदेखि हामी चाहिँ अब भेडेटार पुगेर भेडेटारदेखि चाहिँ अब कोरिडोरको बाटो हुँदै जानुपर्छ अरे। मलाई चाहिँ बाटो केही थाहा छैन, अब म्याप हेर्दै है साथीहरूलाई पनि खासै राम्रो चाहिँ थाहा छैन। अब यो के बस पार्क रहेछ यहाँको, ल मलाई नै थाहा थिएन। ल यो भानुचोक, घन्टाघर भानुचोक, घन्टाघरलाई भानुचोक भन्छ।
भानुचोक।
वा मामाको सहर कस्तो छ हौ? मामाको सहर त अनि पहिला त खत्तम थियो त हौ, अहिले त ठिकै रहेछ ल। आमा यो नेपालको झन्डा चाहिँ के को लागि राखेको, बबाल रहेछ त अनि यो त। चोरेर लगिदियो भने त सकै रहेछ त। मलाई एउटा झन्डा चाहिँ चाहिरहेको थियो, लगिदिउँ कि क्या मामाको सहरबाट। अबुई त्यस्तो गर्नुहुन्न, यो त वान वे जस्तो लाग्यो, यो वान वे हो नि। हामी चाहिँ अहिले यो भेडेटारमा आइपुगेको छौँ, भेडेटार बजार। वाउ, भेडेटार बजार फर्स्ट टाइम होला मेरो भेडेटार बजारको एक्सपिरियन्स होइन आएको। यहाँ पनि यस्तो बजार पो रहेछ त, हुस्सुले एकदम चडक्क लगाएर मजा आउने चिसो। तल यस्तो गर्मी भएको थियो कि भेडेटार बजार हो। कहाँ जानु पऱ्यो? कतापट्टि?
उता सिधै
उता? वा बल्ल हात दुख्यो म्यासले हेर न हौ।
कोरिडोरको बाटो लाग्यो अरे। अब चाहिँ साथीहरू के कस्तो छ तपाईँहरूलाई म देखाउँदै जाँदैछु कोरिडोरको बाटो चाहिँ है, कहाँ पुगिन्छ कस्तो पुगिन्छ हेर्दै जानु होला। टर्निङ है बाबुहरू, टर्निङ गोलबोटे अरे कस्तरी आउँदो रहेछ यार यो कोरिडोरको बाटोमा मान्छेहरू त। आम्मामा गाडी यार के भयो यहाँ, के भयो के भयो? ए बाटो निर्माण कार्य हुँदो रहेछ नि त। लोडर त्यो चाहिँ बाटो बिग्रेको पनि बनाउँदो रहेछ कोरिडोरको बाटो चाहिँ। यहाँ पिच जति छ त्यति चाहिँ राम्रो रहेछ। हामी चाहिँ अहिलेसम्म पिचैसम्म मात्रै हिँड्दैछौँ। अब कति बेला अब कच्ची आउने थाहा नै छैन मलाई, केही थाहा छैन यार। बाटो फर्स्ट टाइम हिँडेको, यो मेरो फर्स्ट अनुभव है। गाडीमासम्म पनि हिँडेको छैन म त्यो बाटोमा। उँभो यहाँदेखि कता जान्छ? यहाँदेखि चाहिँ कता जान्छ
यहाँदेखि धनकुटा जान्छ अघि मैले भनेको होइन।
गाई? यहाँदेखि चाहिँ उता धनकुटा अरे। अनि हाम्रो कोरिडोरको बाटो जानको लागि चाहिँ यताबाट जानुपर्ने रहेछ। हेरौँ अब यो उकालो कस्तो छ थाहा नै छैन। कोरिडोरको बाटो अब चाहिँ कच्ची बाटो लाग्यो साथी हो। हेत्तेरिका यस्तो कच्चीमा चाहिँ अब कसरी पुग्ने केही थाहा छैन यार। ओए तान्दैन त यार, राम्रो छ भने त बाटो त। करिडोरै करिडोर साथी हो। यस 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 ओए करिडोरको बाटै साथी हो, करिडोरको बबाल आउँछ ल। कच्ची कच्ची बाइक अझै मजा राम्रो भएको भए चाहिँ एकदम मजा आउँथ्यो। यो यस्तो यो थोत्रे बाइक भएर के गर्नु, थोत्रे भन्दा नि यो एकदम राम्रो बाइक हो। ओए ओडालो ओए हिलो ला माकुरी ला ला बाइक चाहिँ तान्ने चाहिँ भएको भए म। वा देख्न सक्नु मूलघाट बजार चाहिँ त्यहाँ रहेछ। अनि यता माथि जाने चाहिँ धनकुटा जाने बाटो रहेछ। के भयो दाइ, के भयो? ए ल जाउँ। यो करिडोरको बाटो चाहिँ आधी चाहिँ कच्ची आधी चाहिँ पिच रहेछ। जस गुड छ। कच्चीमा पनि त्यस्तो धेरै कच्ची छैन, ग्राभल गरेको रहेछ हल्का। अनि मजाले नै आउँछ है। मेरो बाइक नै अब यो 125 सिसीको नै कडेर आउँदैछ, एकमा भयो भने तान्दैछ भनेपछि तपाईँहरूको इजिली 150 सिसी र 200 सिसीकोहरू 220हरूको त मजाले आउँछ है साथी हो। मेरोले नै यस्तो मजाले तानिरहेको छ तेरिका। बाटो चाहिँ यत्तिको चाहिँ हुनैपर्छ है साथी हो। कोरिडोरको बाटो भनेपछि धरानको बाटो चाहिँ यत्तिको भयो भने चाहिँ माथि इलाम किन घुम्नु होइन, त्यत्रो लामो बाटो होइन, यो नजिकै हो नि त, छिट्टो हुन्छ, बवाल छ। ल जाउँ अब कता कता के के आउँछ म सबै तपाईँहरूलाई देखाउने छु जस्ताको तस्तै लाएर है। कच्ची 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 ल यस्तो छ। यसलाई यताबाट सुन ओए यता जाउँ यता, ठिकै हो, माथिल्लो बाटो जाउँ ल। पहिरो भत्केर यस्तो बिजोग भएर चाहिँ आउँदैन ल, ठिकै छ। अरू यतिकोमा चलेका ए काम चलेगा माकुरी। यसलाई चाहिँ होइन यस्तो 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 अलिक तान्ने बाइक चाहिँ भएको भए त नि म यस्तो कुदाइदिन्थेँ कि जस्तो लाग्नु थालिसक्यो कि यसले तान्दैन र मात्र हो कि, तर यतिको नि यसले तानेकै भन्नुपर्छ। ओए यो 220 हुनुपर्ने हो क्या मासला मेरो हातमा, धुलोमा बरु लडाउँदै हो भने। यहाँदेखि फेरि पिची, तर यहाँको पिच धेरै टिक्दैन, यो पहाड हो, पहाडमा पहिरो अनिवार्य झर्छ। एकचोटि बनायो कतिचोटि बनाएर साध्य गर्नु यार, एकचोटि बनायो अर्को साल झर्छ। बिचराहरू सरकारले पनि कति चाहिँ बनाइदिएछ भने जहिले यही रोड मात्र बनाइबसेर पनि भएन, अरूमा पनि बजेट छुट्याउनै पर्यो होइन साथीहरू। नबनाएको त होइन नि, बवाल छ नि बाटो हेरौँ। आम्मा त्यो भित्ताहरू पनि सेक्री छ। अर्को खोला आयो गाइस, खोला एक्लै तरेर जाँदैछ जान चाहिँ मान्छेहरू। विवेक त जानु त अगाडि जानु जानु, म भिडियो गर्दै हिँड्ने। ओए ओए कहाँबाट तार्यो बुढोले? झर्छौ तिमी? लाज के झर त उपर जाऊ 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 जाऊ। यही खोला चाहिँ होला
के को यो हुन्छ?
यो होइन, यो भन्दा खतरा छ। हिँड होइन।
तिमी भन्दा पनि उ त्यो धेरै पो हाँस उठेर कस्तो तर्किँदा फेरि लम्बै लड्यो होइन, फेरि अर्को तर्किँदा त्यो फेरि लड्यो, दुइटै जुत्ता भित्र।
सुटीलाई झन्डै हानै उयो पऱ्यो झन् सानो थर्काएको त्यो सुटीलाई।
के भनेर
म स्पिड आइरहेको छैन, हरान तलदेखि बजाएर हामीलाई नहेरी वास्तै नगरी आएको आएको अलिकति ठोक्यो फेरि।
कसले चाहिँ कराएको?
ओइ के भयो, जुत्ता गयो?
दुइटा भिज्यो।
मेरो पनि
कसले चाहिँ कराएको? सिड्डीले?
सुड्डीलाई कराएको नि होइन, झन्डै सुड्डी पड्कायो।
धन्नै मऱ्यो यार छुट्टीले माछी।
के भएर?
के
गाडी बाइकले झन्
हरन बजिरहेको छ ऊ त्यो पर जतिकोमा चाहिँ त्यहीँ बस्दैन, कुदेको कुदेकै गर्छ यार माछी।
त्यो तेर्सोमा स्पिड आइरहेको थिएन।
धन्नै लाग्यो नि हो।
ए ब्रेक पनि यो फेरि बल्लामा चिप्लिन्छ कि अन्त डर सोरी ब्रेक हाल्दैछु म त।
यो जुत्ता त अनि गम्बुट भन्दा पानी धेर जम्ने त हो।
हुन्छ हुन्छ
निचर्नुपर्छ
अब छिक्ने
बस न बस। गाई चाहिँ अर्को खोला आयो अब है। यो खोलामा के हुने हो? अघिको खोलामा पनि योगेन्द्रले खुट्टा डुबायो, अब मेरो चाहिँ खुट्टा डुबेको छैन। अब यसबाट खोलामा चाहिँ अब हेरौँ के हुन्छ। बाटोमा त कस्तो कच्ची छ त। छ्या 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 छ्या, यस्तोमा त कटिन्छ कि, कपिराइट लाग्छ नि त। म चाहिँ यस्ता माथिबाट जान्छु कसम। कहाँबाट जाऊँ? तर्यो त कसम। यस यस, लडायो ल ल ल ल ल जाऊ न कस्तो यो मान्छे लास्टै उयो छ क्या लोसे, कस्तो बिजोग गर्नु।
अब गएर चाहिँ के गर्नु हो त्यहाँ?
कसम लड्यो यार यिनीहरू, कसरी लडेको? के स्टार्ट अफ भयो कि किन?
नहल्ली भनेको ठोकिनु बित्तिकै हल्लिएपछि झली गयो।
के छ बाबु, के छ बाबु खबर? लुगा चेन्ज गरेर थियो अब।
दामी निक्ल्यो होइन?
छैन,
बाबु के छ साथी, के छ खबर, के छ? कसरी लड्यो भने नि यो मेनुङवाला अर्को खोलामा चाहिँ अगाडि भिडियो गर्नु राख्नु पऱ्यो। हुक्का।
यता माथि फेरि उयो रहेछ नि त गएको ढुङ्गा रहेछ अनि ठोक्यो।
पुल चाहिँ बन्दै रहेछ बवाल तरिकाले। हेलो हेलो, के छ अवस्था? बाटो चाहिँ कता हो केही थाहा छैन है मलाई। ओए फेरि अब फेरि डुब्ने भयो।
हल्लिनु पर्यो। त्योमा त हल्लिनु हुँदैन त, पछाडिकोमा हल्लियो कि गयो।
अनि यो म यहाँदेखि लाने भनेको, म यस्तो यस्तो कुदाइदिन्छु नि सिक्ने,
कहाँ हालेको होला साइकल।
म कता कता लान्छु लान्छु नि सिक्ने, म यता लानु सक्छु है। ला मान्छे
ओ खुट्टाभित्र पानी गयो।
सिक्ने। यहाँ चाहिँ होला एक्लै नलानु भनेको।
यो एउटा भयो, अँ यही होला।
जाऊ उत्र, ऊ माथिबाट भिडियो गर न, हो भिडियो गर न, क्यामेरा पुछेर गर ल, माथिबाट माथिबाट
कहाँबाट जानु हो? ए धीरेन, यता माथि हो।
जाऊ साथी जाऊ।
तिमीले पर हामी के गर्नु?
हतारदेखि हुन्छ हौ, हतारदेखि हुन्छ।
त्यहाँदेखि गर न, गइदिउँ। ओ स्टार्ट अप भयो, ओ स्टार्ट अप भयो, माथिको स्टार्ट अप भयो, कस्तो यार मासु त्यतिकै मास मासला कस्तो पानी पस्छ सर, तेरिका कस्तो स्टार्ट अप भयो क्या बिचै बाटोमा। अनि कस्तो मासला अड्क्यो भने नि केटाहरू माथि दुईजनालाई चाहिँ हिँडाएको क्या, थेट तेरिका के छ छ के अरे जुत्तामा उयो भयो यार मासला, पानी पसिगयो नि तनाव भएन, अब त अल्छी लाग्ने भइहाल्यो नि। गम्बुट भइहाल्यो नि कसम यार मासला, गम्बुट भइगयो नि। अनि दुईपट्टिमा पो छिर्यो त अनि।
राम्रो छ त केटाहरू, धेरै राम्रो छ नि।
ए कस्तो भुतुक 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 गर्दै बटार्दा बटार्दै अफ भयो क्या हो।
चढाएर लिएर आउनुपर्छ नि, चढाएर लिएर आउनु पर्थ्यो नि सागर भाइलाई पनि।
ए त्यहाँ लडाउनु पर्थ्यो होइन मासला, अब दोस्रोचोटिमा चाहिँ पेटमा काँडे पनि भइरहेछ है, कहाँबाट जाने यार। ओइ खोला पनि यहीँ छ, बवाल छ यार खोला चाहिँ। आउँछ आउँछ, फर्काउनु गएको। ल त ल, धन्यवाद। ओए यो पुलदेखि चाहिँ जानुपर्ने अरे, न त बाटो छैन रहेछ। ठेला त, ठेला न, ठेला त। ओए ल माथि ठेला अलिकति। आया मासला अघि हातमा कोरियो। ल ओ धीरे ठेल त, लड्छ अहिले। ओ समात न। अरे यिनीहरू हेर्दैन अहिले झर के गर्छ केटाहरू, मिजु जाऊ न हौ। एकछिन त एकछिन, एक्लै एक्लै हुँदैन होला, त्यहाँनिर ब्रेक लाग्दैन, चिप्लिन्छ। उहाँ छ। ल ल पुल पनि तरियो है साथी। ओए हावा आउँछ त मासला, हावाले लिरिक लिरिक गर्छ त अनि। ओए साइको बनाउँछ यार। ओए ओए हे भगवान्, हे भगवान्, हावा नआइज न प्लिज एकछिन, कस्तो यार। यहाँ फेरि ओए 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 मासला तेरिका यो अब चाहिँ हाम्रो लगभग कट्यो होला दशा। यो उकालो धुलोले चाहिँ यस्तो कहाँ गयो? भोलि मात्र आइपुग्छ यिनीहरू। अब करिडोरको बाटो फेरि नराम्रै मात्र सम्झिनुहुन्छ होला, यस्तो बाटोहरू पनि छ नि फेरि, देख्न सक्नुहुनेछ तपाईँहरूले। यस कर्नरिङ हान्ने ठाउँहरू यस्तो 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 हान्ने हो, यस्तो। यस बाटो नराम्रो मात्र होइन, राम्रो मात्र छ। कोरिडोर बाटो हिँड्न एकदम बेस्ट छ, तर त्यो दुई ठाउँ चाहिँ अलिक अप्ठ्यारो भन्ने मात्र हो कि साथी हो, नत्र चाहिँ पूर्व जाने बाटोमा कहाँ छ होला र यस्तो राम्रो कर्नरिङ हान्दै हान्दै जाने ठाउँहरू हेर्न सक्नुहुनेछ तपाईँले। ठुलो चिटिक्क लगाएको पूर्व जाने बाटोमा खसेको छैन होला। यस्तो मजा आउँदैछ क्या, तर बिच बिच बाटोमा स्पिड भएको बेलामा खलत्तै कच्ची बाटो आइदिन्छ र पो त साइको बनाउँछ त। गाइज हामी चाहिँ फाइनल्ली यो ठाउँमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ बस ट्रक आउँदैछ माथिबाट। यहाँ ह्यान्डसम ह्यान्डसम मान्छेहरू बस्नु भएको छ, कोहीलाई सम्पर्क गर्नु होला चाहियो भने। Number 1, contestant number 1, contestant number 2, 3 and 4। अनि म त छँदैछु साथीहरू, सधैँ म त अब अलवेज तपाईँहरूको मनमुटुमा बस्न सफल मान्छे हो, होइन भने भन्नु होइन। ल यहाँ अब एकछिन बिसाउने हो। यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ अब जुत्ताको हालतहरू चाहिँ अलिकति खराब खराब भयो। यो भरे अब उसिनेर खाँदाखेरि लगभग लगभग पाक्ने हुन्छ होला। त्यही हो, अब पर गएर हेरौँ है। वाउ खतरा छ त, मिजुली लगेको अरे यो चाहिँ गोसेली कसले लग्दै गरे
मम्मीलाई
होइन होला। यहाँ चाहिँ 300 रुपियाँ पऱ्यो अरे। यहाँ अरे हालत चाहिँ यस्तो छ है,
हालत चाहिँ यस्तो छ फेरि होइन, यस्तो
आफ्नै गाउँमा पनि चिनेनन्
हेर्नु मलाई
यहाँ मेरो जुत्ता हेर, सेतो जुत्ता त कालो भयो हेर्दा।
मलाई। यहाँ चाहिँ एउटा लड्ने मान्छे, अनि अर्को चाहिँ टेन्सन भनेको चाहिँ यहाँ के पऱ्यो भन्नुहुन्छ भने तपाईँहरूले आज पनि दशा लागेको छ क्या।
चस्मा लाउनै बिर्सेछ।
मेन कुरो चाहिँ म्यासला। साथीहरू आजको प्रगति, मामाको मामाले जति भर्खर दिइराख्नु भएको नयाँ फोन गयो है गयो, यस्तो आ परिरहेको छ, दुई फप्लेटो परिरहेको छ साथीहरू, के भन्नु।
कस्तो झरेछ त खै।
स्क्रिन मात्रै हाल्थ्यो,
त्यो आज सेट गर्न चाहिँ मिल्छ, मिल्नु चाहिँ
मिलिहाल्छ
मिल्छ, यहाँनिर टाँस्नु मिल्छ।
उही
ए मलाई डिस्प्ले फेरेपछि फोनको उयो नै जान्छ क्या, के भन्छ
बम
कलरै जान्छ होइन, थेत त्यतिकै यस्तो भयो यस्तो।
कलर भन्दा पनि त्यसको सिस्टम नै पहिलाको जस्तो हुँदैन क्या, जतिचोटि बनाए पनि।
ल साथी हामी चाहिँ फिल्ममा आइयो। यस्तो धुलोको हालत चाहिँ, लुगाको हालत चाहिँ यस्तो भयो धुलोले।
म त सफा छु हेर, मेरो त जुत्ता बाइक अरू सफै छ।
यो खोलामा नुहाइवरी आएको नि त, त्यो भएर अघिदेखि यसले नुहाउँछु कि नुहाउँछु भन्दै थियो नि त, त्यही भएर नुहाएको हो क्या। यसले नुहाउँछु कि नुहाउँछु भन्दै थियो, अनि यही मात्र पस्यो नि त अलिक धेरै होइन, नुहाइस् होइन।
अझै चिसो रहेछ यार।
ल ठिकै छ। अनि बाइकको मेरो पनि पङ्चर भइरहेको थियो, अगाडिको आएर बनाउँदैछु। अनि त्यो हो, अरू समस्या भनेको सबैभन्दा ठुलो भनेको चाहिँ फोन गयो, एकदम धेरै दुःख लागिरहेछ, टेन्सन भइरहेछ।
पोर्क मोमो खाने?
खाजा साजा खाने जुन हाल्यो हुन्छ मलाई
चाउमिन खान्छस् कि पोर्क मोमो खान्छस्?
पर्क मोमो खाउँ न आज त, त्यसो मोमो छ भने।
त्यही त नि।
दाइ के छ, कस्तो भयो यहाँसम्मको अनुभव?
ठिकै। मलाई त आनन्द, मलाई त आनन्द ढुक्क हो।
आम्मामा बाइक पनि केही भएको छैन है।
दाइ पनि पोर्क।
ल गाइज हामी चाहिँ टक्क यो अहिले चाहिँ फाइनल्ली हाम्रो नजिक नजिक आइपुगिसकेको छौँ। यो कहाँ हो तपाईँहरूले आफै चिन्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कोटेश्वरको अलि यतापट्टि गणेश चोक हो। अनि हाम्रो साथी चाहिँ अब गणेश चोकदेखि ए कोटेश्वरदेखि चाहिँ छुट्टिने भन्दैछ। कहाँ जाने अरे तिमी?
म आङ्को सिद्धिङमा गाउँपालिका अहिले 2 घन्टामा अब ट्याक्कै
आङ्को अहिले पुग्छौ? कति बजी पुग्छौ? 2 घन्टा। हौ कच्ची बाटो एक्लो 2 घन्टा राति नजाऊ भनेको।
मैला
फोन चाहिँ अन छ सबै?
मान्छ।
ए ल ल, अनि 2 4 जना चाहिँ हामीहरू बजार जानु
भन्छ है।
दुई घन्टा लाग्छ अरे।
आँटेको।
2 घन्टा त लाग्दैन, लाग्नु अब अफरोड छ कस्तो छ नि बाटो, बिस्तारै जाने।
बिस्तारै जानु, बिस्तारै बिस्तारै। ल टक्क अब हामी चाहिँ ताप्लेजुङै भेटौँ है।
मैला भन्यो भने बोलाइहालेँ, मलाई फोन गरेँ।
ल पर्सि भेटौँ है।
यस्तो छ तेलहरूको। ल हाम्रो चाहिँ अब यो सामान चाहिँ खुल्लेन।
यो यहीँ हालिदिन्छु।
त्यो फोन मजाले बोकेँ फेरि झऱ्यो भने त छैन त साथी।
होइन, मेरो झर्दैन कि मेरो।
अब यस्तै यस्तै हो, घर पुगेर गरिन्छ कि गरिँदैन, भयो भने भयो, भएन भने बाई बाई।